यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज यो अर्को नयाँ दिनमा अर्को एपिसोडको साथमा म परमेश्वरको वचनको सन्देश लिएर आएको छु। त्यसको निम्ति हामी अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला पवित्र धर्मशास्त्र बाइबलबाट एउटा पदलाई म पढ्न चाहन्छु। त्यो हुनेछ यूहन्ना 3 अध्यायको 16 पद। यहाँ यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। आज हामीले मनन गर्ने विषय हो परमेश्वरको प्रेम, गड्स लभ। परमेश्वरको प्रेम को विषयमा आज हामी मनन गर्नेछौँ। र भर्खरै अहिले हामीले पढ्यौँ पवित्र बाइबलमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, उहाँले भन्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको प्रेम अथाह छ। हाम्रो सानो दिमागले परमेश्वरको प्रेमलाई वर्णन गर्न सक्दैन, किनभने यो महान छ, अवर्णनीय छ, अनि यसलाई जान्न र बुझ्न धेरै गाह्रो छ। त्यसै कारणले गर्दाखेरि हामीले बडो ध्यान दिएर सुन्नुपर्ने, पढ्नुपर्ने र बुझ्नुपर्ने हुन्छ कि परमेश्वरको प्रेम के हो त। त्यसको विषयमा उहाँको प्रेम सागरभन्दा गहिरो छ अनि आकाशभन्दा पनि अग्लो छ। कुनै पनि व्यक्तिले, कुनै पनि यन्त्रले उहाँको प्रेमलाई नाप्न सक्दैन, बयान गर्न सक्दैन। आकाश पत्र भयो भने पनि र सारा समुद्र मसी भयो भने पनि, त्यति मात्रै होइन, सबै रुखहरूका डाँठहरू कलम भयो भने पनि परमेश्वरको पवित्र प्रेमको, महान प्रेमको, अवर्णनीय प्रेमको वर्णन गर्न सकिँदैन, किनभने उहाँको प्रेम अथाह छ। यो प्रेम अगापे प्रेम हो। अगापे जुन चाहिँ शब्द यहाँ प्रयोग भएको छ, यो शब्दले बताउने कुरा के भनेदेखि यो एकतर्फी प्रेम हो। अर्को कसैले प्रेम गरोस् कि नगरोस्, तर अगापेले चाहिँ त्यो व्यक्तिलाई प्रेम गर्छ। शत्रुलाई पनि गरिने प्रेम यो प्रेम हो, अगापे। तपाईँ र मैले परमेश्वरलाई प्रेम गरेनौँ। प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो, तिमीहरूले मलाई प्रेम गरेनौ, तर मैले तिमीहरूलाई प्रेम गरेँ। तिमीहरूले मलाई रोजेनौ, तर मैले तिमीहरूलाई रोजेँ, ताकि तिमीहरू जाओ र फल फलाऊ भनेर प्रभु येशूले भन्नुभयो। अर्को कुनै व्यक्तिले, मान्छेले प्रेम गरोस् कि नगरोस्, त्यस्तोलाई पनि प्रेम गर्ने जो प्रेम छ त्यो चाहिँ अगापे प्रेम हो, एक तर्फी प्रेम, जसलाई हामी ईश्वरीय प्रेम भन्दछौँ। त्यो परमेश्वरको प्रेम हो। सायद मानिसले त्यो गर्न सक्दैन, किनभने मानिसले त जसले उसलाई प्रेम गर्छ उसलाई मात्रै प्रेम गर्छ, जसले गर्दैन उसलाई प्रेम गर्दैन, गाह्रो हुन्छ। त्यसले गर्दाखेरि ईश्वरीय प्रेम भनेको चाहिँ त्यो प्रेम हो जुन प्रेम चाहिँ हामीले प्रेम नगर्दा पनि उहाँले प्रेम गर्नुभएको छ। कोही एकजना गीतकारले यसरी लेख्नु भएको छ, त्यो गीतको शब्दहरू यस्तो छ, उदेकको प्रेम छ येशूको, उदेकको प्रेम छ येशूको, अति उदेकको प्रेम, अग्लो पुग्न सक्दिन, गहिरो डुब्न सक्दिन, चौडा नाप्न सक्दिन, अति उदेकको प्रेम। अनि साँच्चै हो पनि, परमेश्वरको प्रेम यति अग्लो छ, यति गहिरो छ, यति चौडा छ कि हामीले त्यसको वर्णन गरेर गर्न सक्दैनौँ। तरै पनि आज हामी परमेश्वरको प्रेमकै विषयमा मनन गर्न लागेका छौँ र आजको हाम्रो पहिलो बुँदा हो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। हामी अलिकति मनन गर्दै अगाडि बढ्नेछौँ र बुझ्ने कोसिस गर्नेछौँ कि परमेश्वरले संसारलाई कस्तो प्रेम गर्नुभयो त। प्रभु यीशुले भन्नुभयो संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो, त कस्तो चाहिँ प्रेम उहाँले गर्नुभयो त्यसको विषयमा अलिकति हामी मनन गर्नेछौँ। पहिलो कुरो हामीले जान्नुपर्ने, परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, त्यो चाहिँ आमाले भन्दा पनि बढी प्रेम गर्नुभयो। जसरी आफ्नै आमाले आफ्ना छोराछोरीहरूलाई प्रेम गर्नुहुन्छ, आफ्नो छोराछोरीको लागि सबै कुरो सुम्पिनुहुन्छ, तर त्यति मात्रै होइन, परमेश्वरले त्योभन्दा पनि बढी प्रेम गर्नुभएको छ। यशायाको 49 अध्याय त्यसको 15 र 16 पदमा यसरी लेखिएको छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठाउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरो पर्खाल निरन्तर मेरै सामनेमा छन्। यो चाहिँ परमेश्वर पिताले, सृष्टिकर्ता परमेश्वरले भन्नुभएको हो, जसले तपाईँ र मलाई बनाउनु भएको छ। आमाको विषयमा उहाँले कुरा गर्नुभयो के आफ्नो दुध खुवाउँदै गरेको बालकलाई आमाले बिर्सिन सक्छ? परमेश्वरले प्रश्न गर्नुभयो, के त्यसले टिठाउँदैन र? अर्को प्रश्न उहाँले गर्नुभयो, तर उहाँले भन्नुभयो त्यसले बिर्सन पनि सक्छ। अनि अगाडि गएर परमेश्वरले भन्नुभयो, तर म त तँलाई बिर्सन सक्दिनँ, हेर मैले तँलाई मेरो हत्केलामा खोपेको छु। परमेश्वरले तपाईँ र मलाई आफ्नो हत्केलामा खोप्नु भएको छ। उहाँले फोटो खिच्नु भएको होइन, तर तपाईँ र म परमेश्वरको हत्केलामा खोपिएका छौँ, जुन चाहिँ कहिल्यै पनि मेटिँदैन। अनि उहाँले तपाईँ र मेरो मुहारलाई हेरिराख्नुहुन्छ, आफ्नो हत्केलालाई हेरेर अति नै माया गर्नुहुन्छ अनि अति नै माया उहाँले गर्नुभएको छ। र मैले अघि नै भने, उहाँले फोटो खिच्नु भएको होइन, तर आफ्नो हत्केलामा खोप्नु भएको छ तपाईँ र मलाई। त्यसै कारणले गर्दा उहाँले हामीलाई कहिल्यै पनि बिर्सिनुहुन्न। बाइबलमा हामीले पढ्यौँ कि कसरी कुनै कुनै आमाहरूले सायद बिर्सन पनि सक्छन् आफ्ना छोराछोरीलाई। सबै त म भन्दिनँ, तर कुनै कुनै आमाहरू त्यस्ता हुन सक्छन्। तरै पनि परमेश्वरले चाहिँ कहिल्यै पनि तपाईँ र मलाई बिर्सनु हुन्न। भजन सङ्ग्रहको 27:10 पदमा लेखेको छ, मेरो बुवा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। कोही आमा बुवा त्यस्ता हुन्छ, कोही छोराछोरीहरू पनि त्यस्ता हुन्छ, सायद कोही श्रीमान श्रीमती पनि त्यस्ता हुन्छ। मैले तपाईँलाई व्याख्या गरिरहनु पर्दैन। एउटाले अर्कोलाई छोडिदिने, त्यागिदिने, तर परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले तपाईँ र मलाई प्रेम गरेर आफ्नो एकमात्र पुत्रलाई दिनुभएको छ। उहाँले चाहिँ कहिले पनि त्याग्नुहुन्न, बरु उहाँले सम्हाल्नुहुन्छ। हामी लडेको बेलामा उहाँले उठाउनुहुन्छ। हामी हरेस खाएर पछाडि हटेको बेलामा उहाँले उत्साह दिनुहुन्छ। उहाँ असल प्रभु हुनुहुन्छ अनि प्रेमी प्रभु हुनुहुन्छ। सबै आमाहरू, मैले अघि नै भने, सायद त्यस्ता हुँदैनन्, तर कुनै कुनै यस्ता आमाहरू हुन्छन् जसले आफूले जन्माएको छोराछोरीलाई त्यागिदिन्छ। तर तपाईँ र मैले जान्नुपर्ने कुरो चाहिँ के भनेदेखि परमेश्वरले चाहिँ कहिल्यै पनि हामीलाई त्याग्नुहुन्न, कहिल्यै पनि उहाँले हामीलाई बिर्सिनुहुन्न, कहिल्यै पनि उहाँले हामीलाई लत्याउनुहुन्न। परमेश्वरले कहिल्यै पनि हामीलाई बिर्सिनुहुन्न। उहाँले तपाईँ र मलाई आफ्नो हत्केलामा खोपेर बनाउनु भएको छ, जो कहिल्यै मेटिँदैन, जो कहिल्यै उहाँको हत्केलाबाट बाहिर निस्किँदैन, किनभने उहाँले खोपेर बनाउनु भएको छ। परमेश्वरले हामीसँग हाम्रो पाप अनुसारको व्यवहार गर्नुभएको छैन। यदि परमेश्वरले हामीसँग हाम्रो पाप अनुसारको व्यवहार गर्नुभएको भए सायद उहाँले पनि बिर्सिनुहुन्थ्यो होला, उहाँले पनि त्याग्नुहुन्थ्यो होला। भजन सङ्ग्रहको 103 नम्बरको 10 देखि 12 पदमा यसरी लेखिएको छ, उहाँले हामीसँग हाम्रो पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रो अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा त्यति नै महान छ। पृथ्वीबाट स्वर्ग कति टाढा छ के थाहा छ तपाईँलाई? मलाई थाहा छ, सायद कसैलाई पनि थाहा छैन। परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेमले प्रेम गर्नुभएको छ, अघोर प्रेमले, महान प्रेमले प्रेम गर्नुभएको छ कि स्वर्गदेखि पृथ्वी जति टाढो छ त्योभन्दा पनि महान प्रेमले उहाँले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। 12 पदमा पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यतिकै टाढा हटाइदिनु भएको छ। किन? किनभने उहाँले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। उहाँले हाम्रो पापको सम्झना राख्नुहुन्न। परमेश्वरले कस्तो प्रेम गर्नुहुन्छ भनेर हामी मनन गर्दैछौँ अहिले। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अनि परमेश्वरको प्रेमको विषयमा अहिले हामी मनन गरिरहेका छौँ कि परमेश्वरले कस्तो प्रेम गर्नुभयो। आमाले भन्दा पनि बढी प्रेम उहाँले गर्नुभयो। अर्को कुरो चाहिँ उहाँले हाम्रो पापको लेखा लिनुहुन्न, हामीलाई अनुग्रह गर्नुहुन्छ, हाम्रो पापबाट हामीलाई छुटकारा दिनुहुन्छ। उहाँको महान प्रेमले हामीलाई घेरिराख्नुहुन्छ। उहाँले हाम्रो पापको सम्झना राख्नुहुन्न। परमेश्वरले सबै पापहरू सम्झना गरेर राखेर जम्मा गर्नुभयो भने त त्यसले हामीलाई ठुलो दण्डमा पुर्याउँछ। तर जब हामी आफ्नो पाप उहाँको सामनेमा मानिलिन्छौँ, पश्चाताप गर्छौँ, तब उहाँले हाम्रा पापहरू धोइदिनुहुन्छ र फेरि त्यो पापको सम्झना राख्नुहुन्न। हिब्रू 8 अध्यायको 12 पदमा यसरी लेखिएको छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिल्यै सम्झिने छैन। जब तपाईँ उहाँको चरणको अगाडि आउनुहुन्छ, परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको अगाडि आएर आफ्नो पापलाई मानिलिनुहुन्छ, उहाँले तपाईँको पापलाई क्षमा गरिदिनुहुन्छ। उहाँको प्रेमको कारणले गर्दा, महान प्रेमको कारणले गर्दा, अगापेको कारणले गर्दा उहाँले तपाईँको पापलाई क्षमा गरिदिनु हुन्छ। यशायाको 43 को 25 पदमा यसरी लेखिएको छ, म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई म सम्झिँदैन। उहाँले तपाईँ र मेरो पापलाई सम्झिनुहुन्न। क्षमा गर्नुभयो, एकपल्ट क्षमा गर्नुभयो, उहाँले बिर्सिदिनुहुन्छ। हामी जस्तो घरिघरि ए फलानु दिन फलानुले यो गरेको थियो, उहाँले त्यस प्रकारले सोच्नुहुन्न। तर उहाँले हाम्रो पापलाई मेटिदिने मात्रै होइन, उहाँले हाम्रो पापलाई कहिले पनि सम्झिनु पनि हुन्न। त्यस्तो परमेश्वर उहाँ हुनुहुन्छ र उहाँको प्रेम अपार छ, अवर्णनीय छ। आजको लागि दोस्रो बुँदामा चाहिँ हामी मानिसप्रतिको प्रेमको कारणले गर्दा परमेश्वरले आफ्नो एकमात्र छोरालाई पनि हाम्रो निम्ति दिनुभयो। उहाँको प्रेमको कारणले गर्दा। अनि उहाँको एकमात्र छोरा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसलाई उहाँले संसारमा पठाउनु भयो। स्वर्गबाट प्रभु येशू ख्रीष्ट स्वर्गलाई छोडेर यो धरतीमा, यो संसारमा आउनुभयो, तपाईँ र मेरो लागि मारिनका लागि, रगत बगाउनका लागि, जुन रगतले तपाईँ र मेरो पापलाई धोइदिन्छ त्यसको लागि स्वर्गबाट प्रभु येशू ख्रीष्ट आउनुभयो। परमेश्वर आफै येशू ख्रीष्टमा भएर आउनुभयो। र त्यति मात्र होइन, उहाँले आफ्नो पुत्रलाई हाम्रो निम्ति दिनुभयो, आफ्नो छोरालाई हाम्रो निम्ति दिनुभयो भनेको चाहिँ बलिदान हुनका लागि दिनुभयो। जसको बलिदानले, जुन बलिदानको रगतले मात्रै तपाईँ र मेरो पाप धोइन सक्छ। अरू कुनै पनि संसारको कुरोले हाम्रो पाप धुन सक्दैन। केवल येशूको बलिदानको रगतको कारणले गर्दा हाम्रो पाप धोइन सक्छ। यूहन्ना 3 अध्यायको 16 पदमा अघि नै पनि हामीले पढ्यौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आज तपाईँ कोही हुनुहुन्छ जसले आजको दिनसम्म प्रभु येशूलाई विश्वास गर्नुभएको छैन र उहाँको रगतको द्वारा तपाईँको पाप धोइएको छैन, क्षमा भएको छैन? तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहोस्, ढिलो नगर्नुहोस्। भोलिको दिनले तपाईँलाई पर्खिने छैन। तपाईँले आज नै अनि अहिले नै प्रभु येशूलाई विश्वास गर्नुहोस्। यदि तपाईँको पाप क्षमा भएको छैन भने, तपाईँ पापबाट शुद्ध भएर स्वर्ग जानको लागि तयारी हुनुभएको छैन भने आज मौका छ, आज मौका छ, समय छ। तपाईँले प्रभु येशूलाई विश्वास गरिहाल्नुहोस्। उहाँको बलिदानको रगतले तपाईँ र मलाई शुद्ध पार्न सक्छ। किनभने हरेक मानिस, एकजना मात्रै होइन, तपाईँ मात्रै होइन, म मात्रै होइन, तर संसारमा भएका हरेक मानिसले पाप गरेका छन्। रोमीको 3 अध्यायको 23 पदमा लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्, परमेश्वरको महिमा रहित हुन गएका छन्। अनि त्यही रोमीको 6 अध्यायको 23 पदमा लेखेको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो। पापको ज्याला मृत्यु हो। सबैले पाप गरेको छ, कसैले पनि मैले पाप गरेको छैन भनेर भन्न सक्दैन। उसले आफ्नो मुखले भन्ला, तर भित्रबाट उसलाई थाहा छ मैले पाप गरेको छु, मैले अपराध गरेको छु। म मरे भने, म यत्तिकै यही अवस्थामा मरे भने म स्वर्ग जान सक्दिनँ, किनभने स्वर्गमा पापलाई सँगै लिएर जान सकिँदैन। तपाईँले मैले त्यो कुरो बुझ्नुपर्छ। म त स्वर्ग गइहाल्छु, स्वर्गीय भइहाल्छु, होइन। यदि तपाईँको पाप प्रभु येशूको रगतले धोइएको छैन र तपाईँ शुद्ध हुनुभएको छैन भने तपाईँ र मेरो निम्ति स्वर्गको बाटो, स्वर्गको ढोका बन्द हुन्छ। त्यसैले गर्दा येशू ख्रीष्टलाई ग्रहण गरेर आफ्नो पापको पश्चाताप गरेर हामी पापबाट शुद्ध हुनुपर्छ। अनि संसारमा अरू कसैले पनि पाप क्षमा गर्न सक्दैन। पवित्र परमेश्वरको वचन बाइबलमा लेखिएको छ, परमेश्वरले स्वर्गबाट हेर्नुभयो संसारमा कोही मानिस छ कि भनेर। त्यो पापमा पतन भएको मान्छे र परमेश्वरको बीचमा उभिने कोही छ कि भनेर परमेश्वरले हेर्नुभयो। तर परमेश्वरले भन्नुभयो, मैले पाउँदै पाइनँ। इजिकेलको 22 अध्यायको 30 पदमा परमेश्वरले भन्नुभएको कुरो म तपाईँको सामु पढ्दैछु। पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामने धाँधोमा उभिने एकजना मानिस तिनीहरूको बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। त्यो धाँधोमा परमेश्वर र मानिसको बीचमा, परमेश्वर र तपाईँको बीचमा भएको धाँधोमा उभिने एउटा व्यक्ति परमेश्वरले खोज्नुभयो, तर कसैलाई पनि उहाँले पाउनु भएन। त्यसै कारणले गर्दा आफ्नै प्रिय पुत्र प्रभु येशू ख्रीष्टलाई मानिसको शरीर दिएर पठाउनु भयो। अनि येशूको विषयमा लेखिएको छ, उहाँ परमेश्वरको थुमा भएर आउनुभयो, जो हाम्रो निम्ति मर्नुभयो, रगत बगाउनु भयो अनि गाडिनु भएर मृत्युबाट तेस्रो दिन जीवित पनि हुनुभयो। यति धेरै परमेश्वरले तपाईँ र मेरो लागि प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र, एकमात्रै छोरालाई पनि तपाईँ र मेरो लागि बलिदान हुनका लागि उहाँले दिनुभयो। उहाँले दिनुभयो। येशूको रगतले मात्रै तपाईँ र मलाई हाम्रो पापबाट शुद्ध पार्न सक्छ, उहाँको बलिदानको रगतले। पहिलो यूहन्नाको 1 अध्यायको 7 पदमा लेखेको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। तपाईँ निश्चिन्त हुनुहोस्, निश्चित हुनुहोस्। जब तपाईँले विश्वास गर्नुभएको छ, येशूलाई आफ्नो पाप मानिलिनु भएको छ, यो कुरोमा निश्चित हुनुहोस् कि येशूको रगतले तपाईँको पापबाट तपाईँलाई शुद्ध पार्छ। अहिले नै, आज नै, यसै घडी तपाईँले आफ्नो पाप मानिलिनु भयो भने उहाँले तपाईँको पापलाई धोइदिनुहुन्छ। लेखेको छ, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यूहन्नाको 10 अध्यायको 10 र 11 पदमा यसरी लेखिएको छ, चोर त चोर्न, मार्न र नाश गर्न मात्रै आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। म असल गोठालो हुँ, असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। प्रभु येशू एउटा असल गोठालो भएर आउनुभयो। उहाँले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्नका लागि आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। उहाँले त्यो मुखले भन्नु मात्रै भएन, तर 11 पदमा लेखिएको छ, म असल गोठालो हुँ, असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। अनि त्यो काम प्रभु येशूले गरिसक्नु भएको छ। आफ्नो प्राण उहाँले अर्पण गर्नुभयो, बलिदानको निम्ति दिनुभयो, रगत बगाउनु भयो। उहाँले खानुभएको कोर्राको चोटहरूले हामी निको भएका छौँ। उहाँको शिरमा काँडाको मुकुट लगाइएको थियो, त्यस माथिबाट हानिएको थियो, रगतको धारा बगिरहेको थियो। उहाँको शरीरभरि कोर्रै कोर्राले हिर्काइएको थियो। उहाँको कोखामा भालाले घोचिएको थियो। उहाँको हात र खुट्टामा किला ठोकिएका थिए। अनि शरीरका ती सबै अङ्गहरूबाट प्रभु येशूले आफूमा भएको सबै रगत, पवित्र रगत, ईश्वरीय रगत, स्वर्गीय रगत उहाँले बगाउनु भयो, जुन रगतमा तपाईँ र मेरो पापको क्षमा छ। त्यो रगतले तपाईँ र मलाई पापबाट शुद्ध पार्न सक्छ। यसरी परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नु भएर आफ्नो एकमात्र पुत्र तपाईँ र मेरो लागि दिनुभयो अनि उहाँमा अनन्त जीवन छ। यूहन्नाको 11 अध्यायको 25 र 26 पदमा प्रभु येशूले भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले पनि मर्ने छैन। के तिमी यो विश्वास गर्छौ भनेर प्रभु येशू ख्रीष्टले मार्थालाई, मरियमलाई भन्नुभयो, किनभने उनीहरूको भाइ लाजरस मरेका थिए। अनि केही समय पछाडि प्रभु येशू लाजरसलाई गाडेको चिहानमा जानुभयो, जुन चाहिँ 4 दिन भइसकेको थियो गाडेको मात्रै पनि, त्यो भित्र लास सडेर गनाइरहेको थियो। तर प्रभु येशू त्यो चिहानको छेउमा जानुभयो र चिहानलाई हेर्नुभयो। लेखेको छ बाइबलमा, प्रभु येशू रुनुभयो, उहाँ रुनुभयो लाजरसको मृत्युको अवस्था देखेर, चिहानभित्र भएको देखेर। तर रोएर उहाँले आँसु पुछेर त्यतिकै फर्किनु भएन। उहाँले त्यो चिहानको छेउमा गएर भन्नुभयो, लाजरस बाहिर निस्किआऊ। अनि त्यो लाजरस कात्रोसँगै, कात्रोले बेरिएको सँगै ऊ बाहिर निस्केर आएको छ। अनि प्रभु यीशुले त्यो लाजरसलाई उसका दिदीहरूको हातमा जिउँदो जिम्मा लगाइदिनु भयो। त्यो प्रभु, त्यो परमेश्वरको प्रेमको विषयमा तपाईँ र मैले जान्नुपर्छ र बुझ्नुपर्छ। आज हामीले मनन गरेको विषय हो परमेश्वरको प्रेम, गड्स लभ। अपार छ यो प्रेम, महान छ, अवर्णनीय छ। यो अगापे हो जसलाई वर्णन गर्दाखेरि हामी के भन्छौँ भनेदेखि यो एकतर्फी प्रेम हो। तपाईँ र मैले प्रेम नगर्दा पनि परमेश्वरले तपाईँ र मेरो लागि प्रेम गरेर आफ्नो एकमात्र पुत्रलाई बलिदानको निम्ति दिनुभयो। त कसरी प्रेम गर्नुभयो भन्ने प्रश्नको उत्तर आज हामीले खोजेका हौँ। अनि त्यो प्रेम गर्ने जो तरिका छ, कसरी प्रेम गर्नुभयो भनेदेखि आमाले भन्दा पनि बढी उहाँले प्रेम गर्नुभयो। उहाँले भन्नुभयो, मैले तँलाई आफ्नो हत्केलामा खोपेको छु अनि म तँलाई बिर्सिन सक्दिनँ। आमाहरू जसले बच्चा जन्माएका हुन्छन्, मैले अघि नै भने सबै होइन, तर कोही कोही आमाहरूले आफूले जन्माएको बच्चालाई, दुध खुवाउँदै गरेको बच्चालाई पनि छोडेर हिँड्छ। तर प्रभु परमेश्वरले भन्नुभयो, म त तँलाई बिर्सिँदिनँ, तिनीहरूले बिर्सिन पनि सक्छन्। किनभने उहाँले भन्नुभयो, मैले तँलाई मेरो हत्केलामा खोपेर बनाएको छु। त्यस्तो महान प्रेम उहाँले गर्नुभयो। यसरी उहाँले हाम्रा पापहरूलाई धोइदिनुहुन्छ, स्मरण गर्नुहुन्न, त्यसलाई सम्झिरहनुहुन्न। जब पाप उहाँले धोइदिनुहुन्छ, उहाँले पूर्ण रूपले हाम्रो निम्ति काम गर्नुहुन्छ र त्यसलाई फेरि उहाँले सम्झिनुहुन्न। अनि दोस्रो बुँदामा हामीले हेर्दै थियौँ, हामी मानिसहरूप्रतिको प्रेमको कारणले गर्दा परमेश्वरले आफ्नो एकमात्र छोरालाई पनि हाम्रो निम्ति दिनुभयो। ल्याएर काखमा हालिदिनु भएको होइन उहाँको छोरालाई, तर बलिदानको निम्ति स्वर्गबाट संसारमा पठाउनु भयो। प्रभु येशू ख्रीष्ट एउटा परमेश्वरको थुमा भएर आउनुभयो। यूहन्ना 1 अध्यायको 29 पदमा लेखेको छ, उहाँ परमेश्वरको थुमा भएर आउनुभयो अनि तपाईँ र मेरो निम्ति मर्नुभयो, गाडिनु भयो अनि मृत्युबाट तेस्रो दिन जीवित हुनुभयो। अनि जीवित भएर उहाँले भन्नुभएको छ, उहाँले भन्नुभयो, म तिमीहरूको लागि ठाउँ तयार पार्न जाँदैछु। म गएर तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आएर तिमीहरूलाई मसँग लैजानेछु अनि तिमीहरू त्यस ठाउँमा हुनेछौ जहाँ म छु। किनभने प्रभुले अझै अगाडि भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, मद्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ पुग्न सक्दैन। यसैले गर्दा यदि आजसम्म पनि तपाईँले येशूलाई चिन्नु भएको छैन, उहाँको रगतद्वारा पाप क्षमा पाउनु भएको छैन भनेदेखि आज नै प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। उहाँले तपाईँलाई उद्धार, मुक्ति र शान्ति दिनुहुन्छ र स्वर्ग जाने बाटो तपाईँको लागि खोलिदिनुहुन्छ। तपाईँ र म येशूको साथमा स्वर्गमा भेट्न सक्नेछौँ। हालेलुया। र यसरी परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दा यस कुरोलाई हामीले जानौँ। र आजको निम्ति यो सन्देशलाई म यहीँ राख्न चाहन्छु। म अर्को एपिसोडमा अर्को पवित्र वचन बाइबलको सन्देश लिएर म तपाईँ सामु आउने नै छु। तबसम्मको लागि तपाईँबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दियोस्। जय मसीह।